हिन्दुस्तान भन्ने एउटा वर्डले नेपाल सरकार डराउँछ। कीर्तिपुर हार्नेको इतिहास हो। सञ्चार मन्त्रालयले स्वीकृति दिएर स्क्रिप्ट पास गरिदिने अनि गृह मन्त्रालयले लास्टमा चाहिँ फिल्म सेन्सर गर्दाखेरि फिल्म ब्यान्ड रोकिदिने त त्यो कुरै भएन नि। 3 दिन 3 रातसम्म एक्लै लडेकी नारी हुन्। झाँसीकी रानी हामी चिन्छौँ तर कीर्तिलक्ष्मी चिन्दैनौँ नि। बाहिरको मान्छेहरू सबै चिन्छौँ तर हाम्रो आफ्नो देशमा भएको चाहिँ योद्धाहरू हामी चिन्दैनौँ।
नमस्कार, युट्युबबाट इन्टरटेनमेन्ट नेपाली टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। म अगिना तण्डुकार। आज हामी कुराकानी गर्दैछौँ फिल्म कीर्तिपुरको बारेमा, जुन फिल्म असार 13 गते सम्पूर्ण नेपालका सम्पूर्ण हलहरूमा एकैचोटि रिलिज हुन गइरहेको छ। आज हामी यसै फिल्मको बारेमा छोटो मिठो जानकारी कुराकानीको लागि निम्त्याएका छौँ निर्देशक प्रदीप खड्गीज्यूलाई। उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
फिल्म कीर्तिपुर जुन अहिले आउँदो असार 13 गते सम्पूर्ण हलहरूमा, नेपालका सम्पूर्ण हलहरूमा एकैचोटि रिलिज हुन गइरहेको छ, के कस्तो तयारी हुँदैछ त्यसको बारेमा?
तयारी त धेरै नै भइरहेछ। अब कीर्तिपुर चलचित्रलाई हलसम्म पुर्याउनको लागि अहिले हामी डिजिटल मिडिया मार्फत पनि गइरहेछौँ र अहिले बेसिकली त हामीले युट्युब च्यानललाई अनि तपाईँहरूको जस्तो च्यानल छ यसमा चाहिँ हामीले प्रमोसनहरू सुरु गरिरहेछौँ, गरिसक्यौँ र अनलाइन पोर्टलहरूमा पनि हामीले चाहिँ दिइसक्यौँ र अहिले चाहिँ पोस्टर्सहरू पनि हाम्रो आइसकेको छ। सायद हिजोबाट हलहरूमा प्रोमो पनि हाम्रो गइसकेको छ। यसरी नै ठाउँ ठाउँमा गएर चाहिँ हामीले पब्लिसिटी पनि गरिरहेछौँ। बिस्तारै हल्का अलिअलि चाहिँ आफ्नो हिसाबले चाहिँ तरिका प्रमोसन चाहिँ गरिरहेछौँ हामीले।
हजुर, फिल्म कीर्तिपुर, अब कीर्तिपुर फिल्म भन्ने बित्तिकै जनमानसहरूमा अब कीर्तिपुर ठाउँको मात्र विशेष हो कि कस्तो टाइपको फिल्म हो यो?
पक्कै पनि कीर्तिपुर नामैले कीर्तिपुर ठाउँलाई विशेष त जनाउँछ, तर कीर्तिपुर भन्ने बित्तिकै एउटा माइन्डमा के आउँछ भन्दाखेरि तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहले कीर्तिपुर हमला गरेको थियो भन्ने कुरा चाहिँ माइन्डमा आउँछ। यही सेरोफेरोमा रहेर हामीले कीर्तिपुर चलचित्र बनाएका हौँ। कीर्तिपुर एउटा त्यति बेला भएको युद्धको कथा हो, जसमा चाहिँ को कसले के के गरे र कसले जिते र कसले हारे, जित्नेले कसरी जिते, हार्नेले कसरी हारे, को कसले योगदान, आफ्नो योगदान कसरी दिए भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। कीर्तिपुर जेनरली एउटा ठाउँको नाम मात्र नभइकन कीर्तिपुर युद्धको रूपमा हामीले चाहिँ फिल्मलाई प्रेजेन्ट गरेका छौँ।
हजुर, तपाईँले भनिहाल्नुभयो कि अब युद्धको क्रममा अब हार जित, यो फिल्ममा चाहिँ अब हारको फिल्म हो कि या जितको फिल्म हो यसको यो?
पक्कै पनि कीर्तिपुर एउटा हार्नेको स्टोरी हो। हामीले यसलाई हार्नेको स्टोरी भनेर प्रचार प्रसार गरिरहेका छौँ। हार्नेको स्टोरी कुन अर्थमा भन्दाखेरि गोर्खा पक्षले कीर्तिपुरलाई जितेको थियो त्यति बेला, अनि जित्दाखेरि अहिले हामी गोर्खापट्टिको एङ्गलबाट चाहिँ हामीले इतिहास पढ्छौँ। किताबमा पढौँ भने पनि राजा पृथ्वीनारायण शाहले कीर्तिपुरमा नेपाल एकीकरणको दौरान कीर्तिपुरलाई 3 पटकसम्म पछाडि चाहिँ जित्यो, जित्नु पर्यो, 3 पटकसम्म हमला गर्नु पर्यो भन्ने कुराहरू छ।
निकै बलियो ठाउँ कीर्तिपुर हमला गर्ने भन्ने पनि सुनिन्छ।
बलियो ठाउँमा बहादुरको रूपमा कीर्तिपुरलाई गनिन्छ, आफ्नो ठाउँमा छ। तर हामीले पृथ्वीनारायण शाहको बारेमा मात्रै पढ्छौँ, गोर्खाको बारेमा मात्रै थाहा छ कि कीर्तिपुरको बारेमा चाहिँ त्यही एउटा एक दुईवटा लाइनहरू चाहिँ मात्रै हामीले थाहा पाउन सक्छौँ। त्यसै कारण कीर्तिपुरलाई चाहिँ हामीले कसरी प्रेजेन्ट गरेका छौँ भन्दाखेरि हार र जितको स्टोरीमा पनि कीर्तिपुर हार्ने कि जित्ने भन्नाले पनि कीर्तिपुर एउटा हार्नेको इतिहास हो। त्यसमा चाहिँ को कसले हारे र कसरी चाहिँ वीरगति प्राप्त गरे। जस्तै तपाईँले भन्नुहुन्छ अब राजा पृथ्वीनारायणको शाहको बारेमा सबैलाई थाहा छ, तर कीर्तिपुरको राजा ज्ञानप्रजा मल्लको विषयमा सायदै थाहा होला। इतिहासविद बाहेक अरूलाई चाहिँ ज्ञानप्रजा मल्लको विषयमा थाहा छैन। त्यसै गरी कालु पाण्डे, काजी कालु पाण्डे कमान्डर इन चिफ गोर्खाको भन्ने कुरा थाहा हामीले पढ्छौँ, थाहा पाउँछौँ। तर कालु पाण्डेलाई मार्ने वीर नरसिंह भनेको जुन कीर्तिपुरका प्रधानका छोरा भनौँ न, त्यति बेलाको प्रधानमन्त्रीका छोरा थिए उनी, उनको विषयमा कसैलाई थाहा नै छैन वीर नरसिंह को हो, वीर नरसिंह भन्ने कुरा आउँछ। अब त्यो त आफ्नो ठाउँमा भयो। अनि कीर्तिलक्ष्मीको विषयमा चाहिँ मान्छेलाई थाहा नै छैन, कीर्तिलक्ष्मी को हुन् भन्ने कुरा थाहा नै छैन, होइन? अब त्यो कुराहरू चाहिँ कीर्तिपुरमा हामीले देखाएका छौँ। कीर्तिपुरमा चाहिँ को हुन् कीर्तिलक्ष्मी, वीर नरसिंहले कसरी आफ्नो चाहिँ वीरगति प्राप्त गरे, कालु पाण्डे कसरी मारिए, कालु पाण्डे कीर्तिपुरमा मारेको भन्ने कुरा त थाहा छ, तर कसरी मारियो भन्ने कुरा त थाहा छैन नि, होइन? डिटेलमा छैन नि। जित्नेको इतिहास त हामीलाई चाहिँ धेरै कुरा थाहा छ, तर हार्नेको इतिहास थाहा छैन। त्यसैले यसलाई चाहिँ हार्नेको इतिहासको रूपमा हामीले प्रेजेन्ट गरेका छौँ। न कि कसले हार्यो कसले जित्यो भन्दा पनि एउटा हिडन वारियर, एउटा हार्नेको इतिहास छ।
हार जित नभइकन कुनै पनि इतिहास रचिँदैन, जित्ने नभइकन हार्ने हुँदैन, हार्ने नभइकन जित्ने हुँदैन। तर जित्नेको मात्रै इतिहास देखाउँदाखेरि पढिराख्दा त त्यति मात्र थाहा, तर हार्नेको पनि इतिहास बुझ्नुपर्छ, थाहा पाउनुपर्छ भन्ने हाम्रो चाहिँ मनसाय थियो। त्यसै कारणले कीर्तिपुर हार्नेको इतिहास हो।
हजुर, यो सन्दर्भमा अब यो फिल्म चाहिँ ऐतिहासिक फिल्म।
ऐतिहासिक, नेपालीबाट, नेपाली ऐतिहासिक। हजुर।
हजुर, ऐतिहासिक फिल्म। अब सुन्न पनि आइन्छ कि यो फिल्म चाहिँ तपाईँहरूले चाहिँ पहिला धेरै वर्ष अगाडि नै स्टार्ट गरेको फिल्म हो, तर पछि
2069 सालमा हामीले स्टार्ट गरेका थियौँ यो।
हजुर, यत्रो वर्षको ग्यापमा मात्र यो रिलिज हुनुको कुनै मुख्य कारण?
अब 2069 सालमा एउटा टिम तयार भयो। कस्तो टिम भन्दाखेरि अब कीर्तिपुर फिल्म बनाउनको लागि चाहिँ एउटा टिम तयार गऱ्यौँ। त्यति बेला चाहिँ अनि कसरी बनाउने त कीर्तिपुर भन्ने हाम्रो चाहिँ सल्लाह भयो। अनि कीर्तिपुर बनाउनको लागि कीर्तिपुर नामैले अब हामी नेवारहरूको भिलेज, नेपालभाषी होइन, अनि हाम्रो उसमा चाहिँ कम्युनिटी छ, नेवार कम्युनिटी, त्यहाँ चाहिँ गएर सुट गर्दाखेरि त्यति बेलाको कल्चरल्ली अनि लोकल्ली, लोकालिटी सेम आउनु पऱ्यो नि। 250 वर्ष अगाडिको इतिहास हो यो, 200, 250 वर्ष अगाडिको इतिहासमा त्यो आउनुको लागि चाहिँ अनि अहिलेको प्रविधिले, के अरे, अहिलेको जस्तो घरहरू भए त भएन, त्यति बेलाको जस्तो घरहरू चाहियो। त्यो के गर्ने भन्दाखेरि भिएफएक्स इन्ट्रोड्युस गरौँ नि त नेपालमा भन्ने भयो क्या, होइन। त्यति बेला कि नेपालमा भिएफएक्स मुस्किलले चलाउँथ्यो क्या, कुनै कुनै उसमा चाहिँ एक्सन सिनहरूमा एउटा दुइटा सर्टहरू त्यो पनि थाहा पाउने गरी के, अब भिएफएक्स नै गरेको जस्तो, एनिमेसन गरेको थाहा हुने गरी त्यस्तो गरी गरिन्थ्यो भने हामीले चाहिँ कीर्तिपुरलाई टोटल्ली पुरानो बस्तीको रूपमा बनाउनु पर्थ्यो। अनि इभन हामी पहिलाको जस्तो देखाउनु पर्ने थियो।
पहिलाको जस्तो देखाउनुको लागि।
इभन कीर्तिपुरमा दरबार छ अहिले पनि, तर दरबार प्राइभेट घर भइसक्यो होइन। अब कीर्तिपुर नाम गर्ने बित्तिकै दरबार त देखाउनु पऱ्यो। अब त्यहाँको चिजलाई चाहिँ अन्तै गएर अन्तै अरूकै दरबार देखाएर त भएन, कीर्तिपुरमै चाहिँ दरबार हुनु पऱ्यो। अनि त्यसको लागि छलफल भयो। हामी चाहिँ एउटा टिम तयार भइसकेपछि अनि टिमसँग के कुरा भयो भन्दाखेरि अब के गर्ने त भने भिएफएक्स इन्ट्रोड्युस गर्ने भन्ने कुरा भयो। भिएफएक्स इन्ट्रोड्युस गर्न त गर्ने, तर कस्टली पर्ने भयो। अनि के गरौँ के गरौँ भइरहेको बेला चाहिँ म आफै पनि एउटा एनिमेटर भएको कारणले गर्दाखेरि आइडिया त छ मलाई कसरी गर्ने भनेर, तर एक्लैले काम गर्न सक्ने काम होइन यो। अनि म सगरमाथा टेलिभिजनमा काम गर्थेँ त्यति बेला। अनि त्यहाँ मेरो साथी एकजना चाहिँ मेरो हुनुहुन्छ, अहिले उहाँ सगरमाथामा हुनुहुन्न, अहिले सन्तोष केसीज्यू। अनि साथीले चाहिँ मलाई के भन्नुभयो भने पार्ट भिएफएक्स हामी गरौँ, के भयो त भन्नुभयो। अनि सन्तोषले त्यति भनेपछि मलाई चाहिँ एकदम खुसी लाग्यो क्या, मेरो एउटा टिम आयो, मेरो एउटा टिम छ, अब जो सन्तोषले गर्छ भनेपछि दुईजना त भयो नि एनिमेसन गर्नलाई।
हौसला बढ्यो। हजुर।
अनि मैले सन्तोषलाई जिम्मा के भने नि, सन्तोष ल यो पार्टलाई चाहिँ सन्तोषले नै गर, अब टोटली भिएफएक्स सन्तोषले जिम्मा लियो, एक दुईजना साथीहरू चाहिँ राखौँ, अरू थप चाहिँ भिएफएक्स गर्नलाई साथीहरू राखौँ, अनि त्यसपछि कुरा गरेर फाइनल गरौँ, यसलाई चाहिँ त्यसमा चाहिँ लेखौँ, सुट गरौँ भने क्या। अनि हुन्छ भन्यो। अनि हामीले त्यति बेला स्टोरी बोर्डहरू तयार पार्यौँ, अनि वर्कसपहरू पनि गऱ्यौँ। अनि आर्टिस्ट खोज्नलाई चाहिँ हामीलाई टाइम लाग्यो होइन। अब कीर्तिपुरमा चाहिँ अब सुट गर्नलाई कीर्तिपुरको क्यारेक्टरहरू त बाँकी नै छ, तर चलेको क्यारेक्टरहरूलाई पनि लिनु पऱ्यो। चलेको भनेको मतलब नाम थाहा भएको, जस्तै पृथ्वीनारायण शाह भन्ने बित्तिकै एउटा क्यारेक्टर इमेज हाम्रो माइन्डमा आउँछ, जसले पनि पृथ्वीनारायण शाहको विषयमा थाहा हुन्छ। पृथ्वीनारायण शाह कसलाई बनाउने त भन्ने खोज्दा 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 पृथ्वीनारायण शाह जस्तो लुक्स आउने मान्छे क्यारेक्टर नै हामीले भेटाउन गाह्रो भयो। सुरुमा सौगात मल्ल लुट फिल्म चलिरहेको थियो त्यति बेला, अनि सौगात मल्ललाई लिने हो कि जस्तो भयो। सौगात मल्लको एक्ट पनि राम्रो थियो, राम्रो छ उहाँको, अनि त्यो हिसाबले सौगात मल्ललाई लिने हो कि भन्ने कुरा भयो। अनि होइन, सौगातको चाहिँ महँगो छ, उसलाई लिन गाह्रो हुन्छ भने। अनि फेरि अब पृथ्वीनारायण शाहको क्यारेक्टरमा हाइट पनि नमिल्न सक्छ, अलिकति लिखुरे, सौगात मल्ल अलिकति मोटो मोटो, अलिकति धेरै कुराहरू चाहिँ मिलाउनुपर्छ, पृथ्वीनारायण शाहको लागि त अर्कै खोज्नुपर्छ भने। त्यसपछि कालु पाण्डेको लागि ल्याउन त भन्ने भयो क्या सौगात मल्ललाई। अनि सौगात मल्ललाई कालु पाण्डे लिने भन्ने जुन ऊ तयारी भइरहेको थियो त्यति बेला चाहिँ मैले फाइट डिरेक्टर, मेरो फाइट डिरेक्टर उदय श्रेष्ठ हुनुहुन्छ, उहाँलाई एकचोटि चाहिँ मैले मेरो अफिसमा बोलाएँ। अनि उदय दाई चाहिँ आउनुभयो त्यति बेला बुलेटको हेलमेट लाएर, हाफ हेलमेट है, टक्क आएर ढोकामा नक गर्नुभयो, यसो भित्र आउँ भने यसो हेरेँ, जुङ्गा पुरा यत्रो मोटो राखिरहेको आफूले आफूले होइन, अनि हेलमेट लगाएको, मैले कालु पाण्डे देखिसकेँ कि त्यहाँ।
हजुर,
अनि केकेलाई मिल्दो क्यारेक्टर।
मिल्दो क्यारेक्टर।
अनि मैले हाम्रो केकेजीलाई भने, ल केके हाम्रो क्यारेक्टर कालु पाण्डे भेट्यो, सौगात मल्ल पछाडि पर्छ हामीलाई, लुक्सको हिसाबले ठिक छ, अब एक्टको कसो गर्नुहुन्छ उहाँले, अब त्यो त हेर्नै बाँकी छ, अब फाइट डिरेक्टर हो, एक्टिङ गर्न सक्छ सक्दैन त्यो कुरा पनि आफ्नो पार्टमा छ।
हजुर हजुर,
अनि उहाँलाई बोलाएँ, अनि उहाँले चाहिँ के भन्नु, किन भनेर सोध्नुभयो, यसो फिल्मको लागि अब फाइटको लागि चाहिँ कुरा गरौँ भनेर कुरा गरेको, कालु पाण्डे खोजिरहेको थिएँ, ठ्याक्कै भेट भयो, एक्टिङ गर्ने हो भनेर सोधेँ कि सिधै एक्टिङ गर्ने हो भनेर सोधेँ।
अनि एक्टिङ गर्ने हो भन्ने भनेदेखि उहाँले चाहिँ के भन्नुभयो भने, कहाँ म गर्न सक्छु र एक्टिङ, मलाई एक्टिङ आउँदैन। फाइट डिरेक्टर जस्तो मान्छेले एक्टिङ गर्न सक्दैन भनेर मिल्छ, गर्नु पऱ्यो नि भने, कस्तो खाले रोल हो भने, कालो पाण्डे गरौँ कि नगरौँ, गरौँ कि नगरौँ फिल चाहिँ भइरहेको थियो त्यसको उहाँलाई। अनि गरौँ न यो कालो पाण्डेको चाहिँ यसमा चाहिँ यसरी ट्राई गर्नु चाहिँ स्क्रिप्ट भनेर भने दिएँ। अनि उहाँलाई हल्का मैले चाहिँ गाइड गरेँ क्या कसरी बोल्ने भन्ने कुरामा चाहिँ। अनि मलाई सुटेबल लाग्यो क्या उहाँ। त्यसरी उहाँ छनौट हुनुभयो। अनि पृथ्वीनारायण शाहको लागि खोज्दै गयौँ, टाइम लाग्यो। अनि यसराज गराज, त्यति बेला चाहिँ मलाई यसराज कार्की भन्ने मात्र नाम थियो, थाहा थियो उहाँको। यसराज गराजसँग चाहिँ मैले कुराकानी गरेँ, उहाँ आउनुभयो। अनि उहाँको लुक्स चाहिँ मैले एउटा म्युजिक भिडियो हेरेर हेरेको थिएँ।
तपाईँहरूले चाहिँ लुक्स हेर्नुभयो फर्स्टमा होइन?
हजुर, फर्स्टमा त फिजिकल एपियरेन्स नै चाहियो नि त, कस्तो खाले क्यारेक्टर चाहिन्छ भनेको सुहाउने खालको।
अनि
अनि पृथ्वीनारायण शाहको भन्दा पनि यसराजको एउटा म्युजिक भिडियो हेरेको थिएँ, त्यसमा चाहिँ यसराजको मोटामोटी उसको फेसियल ढाँचा चाहिँ पृथ्वीनारायण शाहसँग कतै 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 म्याच गर्न सकिने जस्तो देखियो कि। अनि यसराजसँग कुरा गऱ्यो, यसराज पनि खुसी हुनुभयो, ल म गर्छु भन्नुभयो होइन। अनि फोटो राख्यौँ, यसराजको फोटो फोटोसपमा चलायौँ, जुङ्गाहरू राखेर यो सबै धेरै कुराहरू गरेको थियो। अनि त्यसरी खोज्नलाई नै हामीलाई टाइम लाग्यो। अनि जब सुट गऱ्यो, सुट गरिसकेपछि अघि जुन भिएफएक्सको पार्ट भने भिएफएक्समा हामीले सोचेको भन्दा टाइम धेरै लाग्यो। अनि त्यसपछि आएर जब तयार भयो नि, तयार भएपछि सेन्सरबाट हामीलाई प्रब्लम भयो। सेन्सरबाट चाहिँ त्यति बेला गृह मन्त्रालयले नै कीर्तिपुर फिल्मलाई ब्यान्ड गरेको थियो एक टाका। अब त्यति बेला चाहिँ हाम्रो देशको राजनीतिक अस्थिरता थियो, अनि उहाँहरूको खै अब ब्यान्ड गर्नै पर्ने कन्डिसन त हाम्रो फिल्म
राम्ररी प्रस्तुत गर्न खोजेर हो कि
अब त्यो त उहाँहरूले नै जान्नु किन होइन।
ऐतिहासिक फिल्म भएर हो कि?
ऐतिहासिक फिल्ममा मैले अघि पनि भने त्यति बेला चाहिँ एउटा पोलिटिकल अनस्टेबल थियो, अनस्टेबिलिटी भएको कारणले गर्दाखेरि नेपालमा अब धेरै कुराहरू हुनसक्छ। अब सरकार एउटै स्थिर छैन, पोलिटिकल ऊ भएपछि धेरैजनालाई असर पर्छ, देशमै त्यही धेरै कुराहरू हुनसक्छ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो। उहाँहरूको लजिक है, त्यो लजिकमा मैले पनि के भने भन्दाखेरि होइन यो फिल्म हो होइन, केही कुराहरू सत्य तथ्य छन् आफ्नो ठाउँमा छ, धेरै कुराहरू सत्य मैले चाहिँ चिजहरू एक्ज्याक्टली जस्तो छ अथेन्टिक रूपमा मैले देखाएको छु। तर अब जस्ट एउटा पोलिटिकल अनस्टेबलको कारणले, स्टेबिलिटीको कारणले गर्दाखेरि फिल्मलाई ब्यान्ड गर्नु भनेको त त्यो त हाम्रो ऊ नै होइन नि। त्यसो हो भने उहाँहरूले पहिला स्क्रिप्ट नै पास नगर्नु पर्थ्यो होइन। स्क्रिप्ट हामीले दर्ता गराएरै, सेन्सर बोर्डमा हामीले दर्ता गराएरै, चलचित्र विकास बोर्डमा हामीले दर्ता गराएरै फिल्म सुटिङ गरे हो नि। उहाँहरूको स्वीकृति बिना त हामीले फिल्म सुटिङ गरे होइन।
पहिला स्वीकृति दिनुभयो, पछि ब्यान गर्नुभयो।
हो त्यही त, सञ्चार मन्त्रालयले स्वीकृति दिएर स्क्रिप्ट पास गरिदिने, अनि गृह मन्त्रालयले लास्टमा चाहिँ फिल्म सेन्सर गर्दाखेरि फिल्म ब्यान्ड रोकिदिने त त्यो कुरै भएन नि होइन।
हजुर हजुर,
हामीले लड्यौँ, धेरै कुराहरू गऱ्यौँ, अनि फाइनल्ली 6-7 महिना पिरियड पछाडि हामीलाई चाहिँ रिसेन्सर गराउनु पऱ्यो, जुन चाहिँ सञ्चार मन्त्रालयको कहिले पनि त्यसरी चाहिँ नहुने।
ए
एकचोटि विकास बोर्डको हलमा सेन्सर गरिसकेपछि सञ्चार त्यसरी दोस्रो पटक गराउनु नपर्नेमा उहाँहरूले सञ्चार मन्त्रालयको हलमा फेरि हामीले चाहिँ रिसेन्सर गर्नु पऱ्यो।
हजुर,
गरिसकेपछि पनि उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि धेरै कुराहरूले चाहिँ काट्न खोज्नुभयो, मैले काट्नै दिइनँ। अनि तर पनि उहाँहरूले चाहिँ जस्तै इन्डियाको केसमा नाकाबन्दी पनि भइरहेको थियो त्यति बेला होइन। इन्डियाको हिन्दुस्तान भन्ने शब्द छ क्या कीर्तिपुर फिल्ममा, जुन प्लटमा चाहिँ पृथ्वीनारायण शाहले बन्दुक र बन्दुक चलाउने मान्छे चाहिँ हिन्दुस्तान गएर लिएर आउँछु अनि मात्रै कीर्तिपुर जित्न सकिन्छ भन्ने एउटा चाहिँ उनीहरूको रणनीति बनाउँदाखेरि हिन्दुस्तान भन्ने शब्द र बन्दुक चलाउने मान्छे त्यो दुईवटा शब्द चाहिँ निकाल्न लगाउनु भयो होइन। त्यो चिजहरू निकाल्नु भयो, अरू अरू केही केही चेन्जहरू चाहिँ राख्नु भएको छ, गर्नुभएको छ। अनि
नाकाबन्दी भएको प्रब्लम गरेर निकाल्नुभयो।
I don't know, अब त्यो नाकाबन्दीको लागि चाहिँ उहाँ भइरहेको भएर उहाँले इन्डियासँग चाहिँ त्यो उदै गर्न नखोज्नु भएको हो भने उहाँहरूलाई चाहिँ म के भन्न सक्छु भन्दाखेरि एउटा ब्युरोक्रेट्स अनि अथवा नेपालको चाहिँ सुरक्षा निकायमा चाहिँ सचिव हुनुहुन्छ लक्ष्मी ढकालज्यू होइन, गृह सचिव सहसचिव हुनुहुन्छ के अरे त्यति बेला हुनुहुन्थ्यो। त्यो जस्तो मान्छेले जब एउटा वर्ड राख्नलाई चाहिँ फिल्ममा आउने एउटा वर्डको लागि चाहिँ फिल्मलाई रोक्छ भने
अब तपाईँले भन्नुभयो कि वर्ल्डको लागि फिल्म मात्रै निकाल्नुभयो, अब पुरा हिन्दी फिल्महरू चाहिँ यहाँ नेपालमा रिलिज त हुने, अनि त्यहाँ चाहिँ हजुर
हो त नि, हो होइन। त्यो त्यति मात्रै कुरा होइन, उहाँ हाम्रो नेपाली सरकार नेपाल सरकारसँग चाहिँ त्यो कुरा पनि छैन कि मलाई कस्तो लाग्यो भन्दाखेरि हिन्दुस्तान भन्ने एउटा वर्डले नेपाल सरकार डराउँछ होइन। मेरो फिल्ममा हिन्दुस्तान भन्ने एउटा वर्ड आयो, त्यो वर्ड राखेको कारणले गर्दाखेरि मैले 6 महिना त्यहाँ चाहिँ अड्किनु पऱ्यो होइन। उहाँले त्यो वर्डलाई सेन्सर गर्नुभयो, अरू कुनै पनि सेन्सर गर्नु भएको छैन, कुनै पनि प्लटलाई निकाल्नु भएको छैन।
वर्ल्डलाई मात्र सेन्सर। हजुर हजुर,
हो, हिन्दुस्तान र हिन्दुस्तानबाट हतियार चलाउने मान्छे बोकेर आउँछु भन्ने भनेको शब्द, जब कि त्यति बेला गरेकै थियो। इतिहासविदले पनि त्यो कुराहरूलाई उहाँले लेख्नु भएको छ।
इतिहासमा भएको कुरालाई राख्नु नदिनुको अब कारण उहाँहरूलाई
त्यही त, त्यो कुराहरूलाई चाहिँ उहाँले गर्न नहुने कुराहरूलाई चाहिँ उहाँले टार्गेट गरेर अब उहाँहरूको माइन्डमा के थियो, किन चलाउन नदिने उहाँहरूको माइन्डमा त्यो मलाई थाहा भएन त्यति बेला चाहिँ। त्यो कुराहरूलाई चाहिँ हामीले डिबेटेबल भयो। अनि त्यसपछि हामी फाइनल्ली त्यो 6-7 महिना पिरियड पछाडि चाहिँ हामी ल्यायौँ कीर्तिपुर चाहिँ, त्यसरी हामीले चाहिँ ल्यायौँ। त्यो भएको कारणले गर्दा त्यस पछाडि च्यारिटीमा गयौँ। त्यो गएको कारणले गर्दा अहिले 5-6 वर्ष ढिलो भएको हो। यो 2069 सालमा सुरु भएको फिल्म हो यो। सुटिङमा हामी चाहिँ गएको थियौँ त्यति बेला।
अब भन्नुभयो तपाईँले आक्रमणको कुराहरू, युद्धको कुरा छ भन्नुभयो। युद्धको कुरा अब होल फिल्म स्टार्टिङदेखि इन्डिङसम्म युद्ध मात्र हो कि या पारिवारिक पनि अब अरू पनि यसमा समावेश गरेको छ?
अब राम्रै कुरा सोध्नुभयो तपाईँले। फिल्म युद्धकै हो। अब कीर्तिपुर भन्ने बित्तिकै अघि पनि भने मैले एउटा वारियर मुभी याद आउँछ। हामीले चाहिँ स्टार्टिङदेखि नै वारहरू स्टार्ट गरेका छौँ कीर्तिपुरमा। राम्रै छ यो हिसाबले चाहिँ फिल्म एक्साइटिङ छ। अनि जुन पारिवारिकको कुरामा चाहिँ यसमा सबै छ, वार पनि छ, एउटा सेन्टिमेन्ट्स पनि छ, नाकाबन्दी गरेको कुराहरू छन् नि। त्यति बेला चाहिँ पृथ्वीनारायण शाहले कीर्तिपुरलाई जित्नै नसक्दाखेरि 9 वर्ष लाएर जितेको हो कीर्तिपुर। त्यत्तिकै चाहिँ पटक पटक गरेर अब इतिहासमा त्यही कुराहरू मैले क्लियर गरेको छु क्या।
पटक पटक।
इतिहासमा चाहिँ हाम्रो किताबमा चाहिँ तीनचोटि चाहिँ मात्रै युद्ध गरेको लेखेको छ, तर 25चोटि युद्ध भएको छ कीर्तिपुरमा है। अब हुन त मैले 25वटा वार त राखेको छुइनँ, तर सानो ठुलो गरेर 25चोटि युद्ध भएको छ। त्यो कुराहरू चाहिँ कसैलाई थाहा नै छैन क्या, होइन। अब वीर नरसिंहलाई किन अपहरण गरेर लगेर त्रिशुलीमा लगेर छाला काटेर मारेको छ, त्यो कुराहरू हामीले देखाएको छौँ होइन। त्यही भएर कीर्तिपुर फिल्ममा वार पनि, एक्सन पनि छ, ड्रामा पनि छ, अनि इमोसन पनि छ होइन। अब नाकाबन्दीको पिरियडमा त्यहाँ खानै नपाएर एउटा गुन्द्रुकको आविष्कार कीर्तिपुरबाट भएको भन्ने कुराहरू आउँछ। त्यसमा त्यति बेला सुकेको अब सुकाइरहेको साग होइन, फालेको गोर्खाली सेनाले फालेको सुकाइरहेको सागलाई चाहिँ उनीहरूले पकाएर तरकारी बनाएर खाएको पनि कुराहरू राखेका छौँ। धेरै कुराहरू छ यसमा। लभ स्टोरी पनि थोरै छ होइन। लभ स्टोरी भन्नाले कीर्तिलक्ष्मी र ज्ञान प्रजा, राजा ज्ञान प्रजा बिचको बाल्यकालमा चाहिँ लभ स्टोरी त भन्न मिल्दैन, तर बाल्यकालको बाल्यावस्थाको चाहिँ एउटा घटना, राजालाई मन परेको, तर त्यति बेलादेखि अलिकति चाहिँ कीर्तिलक्ष्मी आफ्नै स्वभावको जुन कुराहरू छन्, धेरै कुराहरू छ। त्यसको लागि चाहिँ कीर्तिपुर अहिले फेरि यहाँ सबै मैले भन्न थालेँ भने कीर्तिपुर हेर्न मन नलाग्ला। त्यो कुराहरू चाहिँ राम्रो छ।
हजुर हजुर
कीर्तिपुर एउटा प्रोफेसनली जसरी फिल्म बनाउनुपर्छ त्यसरी बनेको छ फिल्म।
भन्नुभयो तपाईँले अब कलाकारको चयनमा नै धेरै टाइमहरू गयो भन्नुभयो होइन?
हजुर, सुरुवाती फेजमा जब बनिसकेपछि, सुटिङ भइसकेपछि पनि हामीलाई चाहिँ भिएफएक्स र अहिले उसमा चाहिँ सेन्सर बोर्डको कारणले गर्दाखेरि पनि अलिकति ढिलो भएको।
हजुर, सेन्सर बोर्डले रोक्यो। हजुर हजुर, ओके। हामीले चाहिँ यो फिल्म कीर्तिपुरमा चाहिँ अब रानीको भन्नुभयो कीर्ति लक्ष्मीज्यू भनेर, उहाँको भूमिकामा चाहिँ हामी कसलाई हेर्न सक्छौँ त अब?
कीर्तिलक्ष्मी एउटा वीराङ्गनाको रूपमा चाहिँ, हुन त यो फिल्म स्वर्गीय बासु पासाद्वारा रचित भैरव सिंह नामक उपन्यासमा आधारित छ।
हजुर
उहाँले एउटा भैरव सिंह भन्ने उपन्यास निकाल्नु भएको छ। त्यसमा चाहिँ एउटा वीराङ्गनाको कथा उहाँले राख्नु भएको छ। अनि वीराङ्गनाको रूपमा चाहिँ किन भन्दाखेरि उहाँले पुरुषको भेषमा महिलाले 3 दिन 3 रातसम्म पनि लडेकी थिइन्। अनि कतिवटा किल्लाहरूबाट उसबाट चाहिँ नेतृत्व ठाउँबाट नेतृत्व पनि गरेको युद्धको रानीले। त्यो कुराहरू चाहिँ हामीले राखेका छौँ कीर्तिपुरमा। र त्यसको भूमिकाको लागि चाहिँ हामीले राजामती, जबकि नेवारी कमिटीमा हाम्रो चाहिँ जुन नेवारहरू छन्, नेपालभाषीहरू छन् नि हाम्रो नेपाल, उसमा चाहिँ कीर्ति के अरे राजामती चाहिँ धेरै चलेको होइन। उहाँलाई राजामती भने उहाँको आफ्नै नाम पनि one of the artist है, धेरै चलेको आर्टिस्ट हुनुहुन्छ।
हजुर, one of the famous हजुर
अनि उहाँलाई चाहिँ उहाँसँग पुरा त्यतिकै हामी गफ चिया खाइरहेको थियौँ। अनि कीर्तिपुर मुभी बनाउनु लागेको मैले भन्ने, त्यसपछि म कीर्तिलक्ष्मी बन्छु नि उहाँले भन्नुभयो क्या, मै बन्नुपर्छ कीर्तिलक्ष्मी त भन्नुभयो क्या। अनि अब आर्टिस्ट फाइनल भइसकेको थिएन। अनि अब एकैछिन मलाई के भयो के हो भयो क्या, अब किन भन्दाखेरि अब उहाँको एज र मेरो क्यारेक्टरको एज होइन धेरै डिफ्रेन्स भयो भने हाम्रो क्यारेक्टर र उहाँको एजमा चाहिँ अलिकति नमिल्ने हो कि जस्तो लाग्थ्यो।
हजुर हजुर
किनभने राजामती म सानो हुँदाखेरि मैले राजामती हेरेको थिएँ होइन, उहाँ राजामतीको हिरोइन हुनुहुन्थ्यो त्यति बेला।
हजुर हजुर,
र अहिले पनि हुन त उहाँको लुक्स त्यस्तै छ, चेन्जेस भएको छैन। अनि मलाई चाहिँ अडियन्सले कसरी लिन्छ त राजामतीलाई कीर्तिलक्ष्मीको रूपमा स्वीकार्छ कि स्वीकार्दैन, एउटा च्यालेन्ज त्यो छ। अनि उहाँले चाहिँ भन्नुभयो होइन मलाई त कीर्तिलक्ष्मीको बारेमा चाहिँ सानैदेखि नै मलाई रहर थियो, ड्रामा मैले यसमा गरेको थिएँ, कीर्तिपुरकै हुनुहुन्छ, मलाई चाहिँ यसको बारेमा ड्रामा गरेको थिएँ।
उहाँ पनि कीर्तिपुरकै बासिन्दा हुनुहुन्छ नि।
त्यति बेलादेखि नै मलाई कीर्तिलक्ष्मीको चाहिँ जुन एट्याचमेन्ट छ मसँग, मलाई चाहिँ त्यो म गर्छु प्रदीप भन्नुभयो क्या।
हजुर,
यसमा चाहिँ कीर्तिलक्ष्मीको भूमिकामा चाहिँ मैले हिस्रा महर्जनलाई, राजामतीलाई चाहिँ मैले यसमा चयन गरेको छु।
अनि तपाईँले भन्नुभयो बच्चाको बेलाको पनि छ भने, बच्चाको बेलाको चाहिँ कीर्तिलक्ष्मीले चाहिँ कसले अभिनय गर्नुभयो?
बच्चाको बेलाको कीर्तिलक्ष्मीमा चाहिँ हाम्रो अञ्जला नकर्मी, आशिष्माजीको हिरोइन आर्टिस्ट हुनुहुन्छ, एक्ट्रेस आशिष्माजीको बहिनी अञ्जला नकर्मीलाई चाहिँ बच्चा बेलाको एउटा, बच्चाको भन्नाले पनि टिनएजरको रूपमा चाहिँ प्रेजेन्ट गरेको छौँ। अराउन्ड 12 वर्षको उमेर हामीले देखाएको छौँ।
तपाईँले भन्नुभयो कि वीराङ्गना देखाउन खोज्नुभएको कि उहाँले गोर्खाली सेनासँग चाहिँ युद्ध गर्नु भएको होला।
हजुर। कीर्तिलक्ष्मी एउटा हुन त अब मैले अहिले नै रिभिल गरिहालेँ भने हलमा हेर्नलाई चाहिँ मजा आउँदैन, तर कीर्तिलक्ष्मी एउटा वीराङ्गना थिइन् जसले 3 दिन 3 रातसम्म चाहिँ एक्लै
आफ्नो प्रजाको लागि लडे देश।
कीर्तिपुरको लागि, आफ्नो देश आफ्नो प्रजाको लागि चाहिँ 3 दिन 3 रातसम्म एक्लै लडेकी नारी हुन्। उनले चाहिँ अब भनौँ न झाँसीकी रानी हामी चिन्छौँ, तर कीर्तिलक्ष्मी चिन्दैनौँ नि। कीर्तिपुर फिल्ममा चाहिँ हामीले हिडन वारियर, मैले त्यही भने नि, बाहिरको मान्छेहरू सबै चिन्छौँ, तर हाम्रो आफ्नो देशमा भएको चाहिँ योद्धाहरू हामी चिन्दैनौँ। यही योद्धा चिनाउने काम चाहिँ कीर्तिपुर फिल्मले गरेको छ।
फिल्म कीर्तिपुर जुन ऐतिहासिक फिल्म भन्नुभयो तपाईँले, यो फिल्म चाहिँ दर्शकहरूले किन चाहिँ हेर्नुपर्ने? अब
एउटा त ऐतिहासिकता भएको कारणले गर्दाखेरि हो। अब धेरैजनाले चाहिँ मलाई कमेन्टमा पनि मैले पढाएको छु, मेरो युट्युबको अस्ति चाहिँ टिजर अस्तिदेखि रिलिज भइसकेको छ, युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। युट्युब च्यानलमा चाहिँ कीर्तिपुर the legend of कीर्तिलक्ष्मीको नामबाट चाहिँ युट्युब च्यानलमा हाम्रो प्रोमो हेर्न सक्नुहुन्छ। धेरैजनाले मलाई प्रोमोमा कमेन्ट गर्नुभएको छ, बसन्ती र सेतो बाघ जस्तो नहोला कि के हो भन्ने किसिमको पनि कमेन्ट गर्नुभएको छ। कसैले राजेश हमाललाई राखेको भए अझ बोल्ड हुन्थ्यो साउन्ड भन्ने कुराहरू पनि गर्नुभएको छ। तर म के भन्न चाहन्छु भने बसन्ती आफ्नो ठाउँमा, त्यति बेलाको बसन्ती आफ्नो ठाउँमा छ। सेतो बाघ पोलिटिकल मुभी हो, त्यति बेला धेरै मान्छेहरूले चाहिँ पोलिटिकल रुचाउने मान्छेले मात्रै रुचाए, उपन्यास मन पराउने मान्छेले मात्रै रुचाए। तर कीर्तिपुर बसन्ती र सेतो बाघसँग दाँच्नुको सट्टा चाहिँ कीर्तिपुरलाई एउटा ऐतिहासिक स्टोरी हो, एक्सन बेसिस मुभी हो र यसको चाहिँ प्रेजेन्टेसन चाहिँ त्योभन्दा पनि धेरै फरक छ, धेरै राम्रो छ भनेर चाहिँ बुझेर हेरिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि बसन्ती लभ स्टोरी मुभी हो, सेतो बाघ पोलिटिकल बेसिस मुभी हो। हुन त कीर्तिपुर पनि पोलिटिकल बेसिस छ, नभए होइन, होइन? तर कीर्तिपुरमा के छ भन्दाखेरि एउटा हिस्ट्री बोकेको छ, एउटा हिस्ट्री अफ लुजर भनेका छौँ हामीले, हार्नेको इतिहास, होइन? कीर्तिपुर एउटा हार्नेको इतिहास भएको कारणले गर्दाखेरि कसले हारे, कसरी हारे भन्ने कुरा हेर्नको लागि दर्शकले चाहिँ कीर्तिपुर हेर्नुपर्छ जस्तो लाग्छ र पूर्ण रूपमा इतिहास बुझ्नको लागि पनि कीर्तिपुर हेर्नुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि हामीले पढेको इतिहास, हामीले बुझेको इतिहास आधा मात्रै हो,
हामीले जित्नेको इतिहास मात्रै पढ्न पाउँछौँ, सुन्न पाइन्छ, हार्नेको इतिहास पाउँदैनौँ।
जित्नेको इतिहास मात्रै पढ्छौँ हो। अब भनिन्छ नि जित्ने इतिहास भनेको जित्ने घोडाको लगाम हो पनि भनिन्छ। त्यही भएर जित्नेले जे लेखे, जे देखाए, जे भने त्यति मात्रै हामीलाई थाहा छ। तर हार्नेको कथा त कसैलाई पनि हो, हार्नेको कथा कसैले पनि सुनेको हुँदैन नि, होइन?
हार्नेले पनि सङ्घर्ष गरे हुन्छ, हजुर, योगदान हुन्छ, हजुर
त्यही भएर हार्नेको कथा बुझ्नको लागि र इतिहास पूर्ण रूपमा जान्नको लागि यो फिल्म चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर
अब दर्शक महानुभावले पनि यो फिल्मलाई हार्नेको इतिहासको रूपमा चाहिँ गएर हेरिदिनु भयो भने, कीर्तिपुरको एङ्गलबाट हेर्न जानुभयो भने मलाई जहाँसम्म लाग्छ राम्रो हुन्छ। तर यसको अर्थ यो होइन कि मैले पृथ्वीनारायण शाहलाई भिलेन देखाएँ भन्ने कुरा पनि होइन, होइन?
हजुर
यो दुइटैको स्टोरी छ यसमा, गोर्खाको पनि स्टोरी छ, कीर्तिपुरको पनि स्टोरी छ।
हजुर हजुर
आफ्नो सेक्टर आउँदाखेरि आफ्नै कथाहरू छन् यसमा। त्यही भएर यो फिल्म अहिले भन्नुभन्दा, अहिले बुझ्नुभन्दा एक्चुली हेर्दाखेरि नै यो बुझ्न सकिन्छ, राम्रो हिसाबले चाहिँ हुन्छ।
हेर्नु, हजुर। ओके, अब तपाईँलाई यहाँ नै सबै फिल्मको बारेमा सोध्यो भने त हामीले के हेर्ने फिल्ममा है हलमा गएर।
हजुर।
ओके, ठिकै छ। अब तपाईँ भन्नु कि यसमा चाहिँ को को कलाकारहरूले चाहिँ मुख्य भूमिकामा चाहिँ खेल्नु भएको छ?
यस फिल्ममा यशराज गराज होइन, यशराज गराजजी, उफ यो मन, अहिले उहाँको धेरै पनि फिल्म आइरहेछ, उफ यो मन पनि आइरहेछ।
हजुर
पहिला मायाको बारेमा पनि भन्दाखेरि उहाँलाई अझ थाहा हुन्छ, अझ ओ बेबी I love you भनेर चाहिँ त्यो गीत सुन्नु भन्यो भने यशराजको माइन्ड हुन्छ, यशराज गराज हुनुहुन्छ।
हजुर हजुर
धेरै राम्रो कलाकार हुनुहुन्छ, मलाई एकदम मनपर्ने मेरो साथी, मेरो कलाकार फ्रेन्ड होइन, सबै कुरा धेरै हेल्प गर्नुभएको छ उहाँले पनि।
हजुर
मेजर रोलमा पृथ्वीनारायण शाहको रोलमा यशराज गराज हुनुहुन्छ। अनि उहाँको अपोजिटमा कीर्तिलक्ष्मीको रूपमा हामीले कीर्तिपुरको रानीको रूपमा प्रेजेन्ट गरेका छौँ ऋषिला, अघि पनि भने राजामती लगायत यता कालु पाण्डेको रूपमा हाम्रो उदय विक्रम र गोर्खाकैपट्टिबाट सुरवीर पण्डित, सुनिल सुरप्रतापको रूपमा चाहिँ सुनिल तिमिल्सिना उहाँहरू छ।
हजुर हजुर हजुर
अनि त्यसपछि आएर लक्ष्मी गिरी, मन्जु श्रेष्ठ, मदन दास श्रेष्ठ, सुशील राजोपाध्याय, विनय श्रेष्ठ, विनोद श्रेष्ठ लगायतको भूमिकाहरू छ।
हजुर,
अनि यसमा चाहिँ हजुर उहाँहरू आर्टिस्टहरू हुनुहुन्छ भने यसमा सिनेमाटोग्राफी शङ्कर महर्जनको रहेको छ र नवीन जोशीले पनि सहयोग गर्नुभएको छ यसमा सिनेमाटोग्राफीमा।
थुप्रै आर्टिस्टहरू उहाँ हुनुहुन्छ। हजुर
र प्रड्युसरको रूपमा प्रेम खड्की मेरो बुवा हुनुहुन्छ उहाँ, अनि अनन्त कुमार श्रेष्ठ स्याङ्जाको हुनुहुन्छ साथी, उहाँले पनि यसमा लगानी गर्नुभएको छ भने वीरेन्द्र ताम्राकार, उहाँ चाहिँ नेपाल भाषा सेक्टरबाट पहिला पनि फिल्महरू बनाइसक्नु भएको छ, उहाँ चाहिँ हुनुहुन्छ।
हजुर।
यसै गरी अनि पिएफएक्स सुपरभाइजरको रूपमा चाहिँ हाम्रो सन्तोष केसी हुनुहुन्छ, अघि पनि मैले नाम लिइसकेँ। अनि के के मानन्दरज्यूले चाहिँ मलाई पटकथा र संवादमा पनि सहयोग गर्नुभएको छ यसमा चाहिँ। अनि स्टोरी चाहिँ बासु पासाको रहेछ।
यो फिल्म कीर्तिपुर नेपाल भाषामा हेर्न सकिन्छ कि हामीले नेपालीबाट?
नेपाल भाषा पनि छ यसमा।
हजुर
स्टार्टिङको फेजमा सायद यो पनि अझ तपाईँले राम्रो क्वेसन गर्नुभयो, राम्रो सोध्नुभयो। कीर्तिपुरको स्टार्टिङमा एउटा वार आउँछ, त्यसपछि आएर चाहिँ कीर्तिपुर फिल्म स्टार्ट हुँदाखेरि नेपाल भाषाबाट स्टार्ट हुन्छ। एउटा सिन, एउटा प्लट चाहिँ नेपाल भाषाबाट स्टार्ट हुन्छ, त्यसपछि नेपाली भाषाबाटै सुरु हुन्छ सबै, के अरे चल्दै गर्छ फिल्म। र बिचबिचमा कतै कतै कीर्तिपुरको जुन कोर एरिया आउँछ त्यहाँनिर चाहिँ नेपाल भाषाहरू चाहिँ प्रयोग हुन्छ। अब यसलाई नेपाल भाषामा पनि गर्न सकिन्छ।
हजुर,
अब पहिला एउटा नेपालीमा चलाएर हेरौँ, पछि डिमान्ड भयो भने हामी चाहिँ नेपाली भाषामा सम्पूर्णले हेर्न पाउने भयो।
नेपालीमा राख्यो भने सबै सम्पूर्ण नेपालीहरूले हेर्न पाउने। हजुर हजुर, नेवारीहरूले मात्रै सीमित हुन्छ।
नेपाल भाषामा गर्ने बित्तिकै चाहिँ कसो हुन्छ, एउटा नेपाल भाषा कम्युनिटी, नेवार कम्युनिटीमा मात्रै चाहिँ यो राख्ने हुने भयो।
हजुर,
हजुर,
कीर्तिपुर जुन भन्नुभयो ऐतिहासिक फिल्म हो, जसमा चाहिँ अब सबै अब दर्शकहरूले त अब सबै गानाको लागि फिल्म हेरिन्छ होइन, को कोले गायो, कसरी कसरी नाचे या त्यो पनि हेर्ने हुन्छ नि त अहिलेको सन्दर्भमा। यो फिल्ममा चाहिँ गीतहरू छ या छैन?
कीर्तिपुर एउटा ऐतिहासिक फिल्म भएको कारणले गर्दाखेरि मलाई चाहिँ गीत नै राख्नुपर्छ जस्तो त लागेको थिएन, मैले राखेन पनि। गीतै भनेर अब लिपसिङ गरेर अब फिल्मको हिरो हिरोइनले नै प्ले गर्ने किसिमको गीत भनेर त कीर्तिपुर फिल्ममा छैन। तर त्यसमा चाहिँ मैले एउटा अस्ति भर्खरै पनि रिलिज गरेँ, म मरेँ भने भन्ने कुरा, एउटा पेट्रियोटिक सङ छ, राष्ट्रवादी सङ। त्यसमा चाहिँ सुशील राजोपाध्याय दाइले चाहिँ त्यो गीत लेख्नु भएको हो। अनि त्यसलाई चाहिँ सतीश महर्जन लगायत अरू साथीहरूले चाहिँ भोकल हाल्नु भएको छ। र त्यो गीत चाहिँ हाम्रो कस्तो भन्दाखेरि एउटा मोन्टाजमा प्ले हुने गीत हो त्यो है। अनि अर्को चाहिँ प्रमोसनल सङ भनेर मैले आफै पनि गाएको छु।
तपाईँले आफै गर्नुभएको?
हजुर, एज एन अब हुन त म पहिला चाहिँ यो सिङ्गिङ सेक्टरबाट आएको थिएँ, भिडियो लाइनमा आउनुभन्दा पनि अगाडि सिङ्गिङ, त्यसपछि मिडिया, अनि मिडिया गर्दै यता भिडियो लाइनमा आएको थिएँ।
हजुर हजुर हजुर।
अनि मेरो ब्यान्ड छ द अग्नि, मेरो म्युजिक भिडियोहरू पनि धेरै छन् त्यसमा चाहिँ।
ए ओ, ब्यान्डबाट अहिले निर्देशनमा आउनुभयो तपाईँ।
हजुर हजुर, ब्यान्डबाट निर्देशन भन्नाले नि ब्यान्डबाट एडिटिङ, एडिटिङबाट चाहिँ भिजुअल एडिटिङ र त्यसबाट मिडियासँगै रिलेटेड भयो। अनि त्यसपछि अहिले चाहिँ डिरेक्सनतिर चाहिँ राखेँ हात हालेँ। मैले आफै पनि गाएको छु यो इतिहासको पाना भन्ने। अब यो गीत रिलिज अब चाँडै नै हुन्छ। इतिहासको पाना चाहिँ म आफैले लेखेको गीत हो। यो एउटा चाहिँ अल्टरनेटिभ रकमा छ, त्यो चाहिँ प्रमोसनल सङ मात्रै छ। इन्टरनल्ली त्यसमा चाहिँ गीत चाहिँ छैन, खासै त्यस्तो गीतै भनेर चाहिँ छैन।
कीर्तिपुरको बारेमा धेरै कुरा जानकारी दिनुभयो। दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब?
उहाँहरूलाई चाहिँ कीर्तिपुर एकचोटि चाहिँ हेरिदिनुहोस् होइन, किनकि फिल्म हेर्नको लागि फिल्म बनाएको भएर हेर्नलाई मैले भनिरहेको छुइनँ।
हजुर
मैले अघि पनि भने इतिहासको पूर्ण रूपमा चाहिँ इतिहास बुझ्नको लागि र कीर्तिपुरको युद्ध हेर्नको लागि र तथा कीर्तिपुरमा लुकेको इतिहास र लुकेका वारियर योद्धाहरूलाई हेर्नको लागि चाहिँ कीर्तिपुर हेरिदिनु होला।
हजुर
एकचोटि भए पनि हेर्नुपर्ने फिल्म हो यो। किन भन्दाखेरि यसरी चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा त्यसरी फिल्म बनिरहेको छैन। हिस्टोरिकल फिल्महरू चाहिँ अहिले बिस्तारै बन्न थालेको छ। त्यही भएर यो फिल्महरूलाई चाहिँ बचाइराख्नको लागि पछि पछि पनि यस्तो फिल्म अरूले बनाओस् या चाहिँ केही निरन्तरता होस् भन्नको लागि चाहिँ दर्शक नै हलमा जाने सबैभन्दा ठुलो हो काम हो। उहाँहरू दर्शक महानुभावहरू नै हल, तपाईँहरू नै हलमा गइदिनु भएन भने, दर्शकहरू नै हलमा गइदिनु भएन भने फिल्म इन्डस्ट्री नै धराशायी हुन्छ।
हजुर।
त्यही भएर फिल्म इन्डस्ट्रीलाई माया गरौँ, कीर्तिपुर चलचित्रलाई माया गरौँ। कीर्तिपुर चलचित्रको इतिहास बोकेको, नेपाली इतिहास बोकेको कीर्तिपुर चलचित्र एकचोटि असार 13मा जुन 28मा चाहिँ हलमा गएर हेरिदिनु, त्यही भन्न चाहन्छु म।
ओके, यहाँसम्म आएर फिल्म कीर्तिपुरको बारेमा छोटो मिठो जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि तपाईँ लगायत तपाईँको टिमलाई अग्रिम शुभकामना छ यो फिल्मको लागि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो कुराहरू कीर्तिपुरको बारेमा, फिल्मको बारेमा चाहिँ केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
ओके।
दर्शकवृन्दहरू, आज हामीले कुरा गऱ्यौँ कीर्तिपुरका निर्देशक प्रदीप खड्गीज्यूसँग। उहाँले छोटो मिठो जानकारी दिनु भइसक्नुभयो वारको बारेमा, त्यस बेलाको युद्धको बारेमा उहाँले भन्नुभयो। ऐतिहासिक फिल्म हो। म त एकदम एक्साइटेड छु यो फिल्म हेर्नको लागि। तपाईँहरू पनि एकदम एक्साइटेड हुनुभयो होला भन्ने आशा राख्दै अब भने यो इन्टरटेनमेन्ट नेपाली टिभीबाट मलाई पनि बिदा दिनुहोला। यो च्यानल हेर्दै गर्नुहोला अनि यसलाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोला अनि सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जुनबाट तपाईँले हामीले राख्ने न्यू न्यू अपडेटहरू चाँडै हेर्न सक्नुहुन्छ भन्दै आजको यो प्रोग्रामबाट बिदा दिनुहोस्। नमस्ते।